यो अहिलेको स्थानीय सरकारबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
केही पनि सन्तुष्टि छैन,
केही पनि छैन। के कुरामा रुष्ट हुनुहुन्छ?
नथिङ। सबै कुरामा हेर्नुहोस् न, ट्राफिक अस्तव्यस्त छ, देख्नु नै भएको छ।
यहाँले स्थानीय सरकारलाई जुन कर तिर्नुहुन्छ नि, त्यो
त्यो हामीले तिर्नु भनेको वाहियात हो, वाहियात तिर्नु हो।
वाहियात हो।
उनीहरूलाई पाल्ने मात्रै काम हो, उनीहरूको भुँडी फुल्ने काम हो, अरू केही पनि होइन।
सडकबाटै केही भनौँ न आज।
के भन्ने र सडकबाट हामी एकजना बोलेर केही हुन्न, झोलेर बिगाडेको देश हो, बिग्रिने देश हो, कहिले पनि सक्दैन। यो अबको देशमा भन्नुहुन्छ भने चाहिँ यो सुधार्न कसैले पनि सक्दैन क्या।
तपाईँले फोहोरको फोहोर उठाउने नगरपालिकालाई ट्याक्स तिर्नुहुन्छ नि,
हामीसँग त मासिक पैसा पनि उठाउन आउँथ्यो, हामीसँग 150-150 रुपियाँ कति रुपियाँ दरले उठाउँथ्यो, स्थानीयबाट गरिदिएको छ भन्थ्यो। चलो त्यो पनि हामीले तिरेकै थियौँ, तर पनि त्यो पनि फोहोर उठाउन आएको छैन। त्यो पैसा तिर्दा तिर्दै पनि व्यवस्था भएको छैन।
के कुरामा चुक्यो होला?
अब जुनसुकै कुरामा हेर्ने हो भने महँगाइ के गरी अब यसरी बढिराखिएको छ, करहरू त्यस्तै के गरी बढाएको छ।
स्थानीय सरकारले जुन जिम्मेवारी निभाउनु पर्ने हो त्यो निभाएको छैन।
छैन, त्यो चाहिँ छैन।
अनि स्थानीय सरकारले अहिले गरेको कामहरू त्यो कतै देखा पर्दैन।
Sponsor by Baleram jewellers, हरेक नागरिकको भार सुनमा 100% शुद्धताको आधार। Shri Baleram jewellers, new road, Nepalgunj, proprietor Bharat Gupta.
दर्शक महानुभाव, यतिखेर हामी नेपालगञ्ज उपमहानगरपालिकाको त्रिभुवन चोक नजिकै रहेका छौँ र हामीले एक हप्ता अगाडि यहाँलाई जानकारी गराएका थियौँ र एबिपी क्राइम मिडिया हाउस प्रणालीको उत्पादन कार्यक्रम नागरिकसँग सडकमा बहस भन्ने कार्यक्रम हामीले तयार गरेका छौँ भने आज विभिन्न व्यक्तिसँग हामीले संवाद गर्नेछौँ। सडकबाटै हामीले स्थानीय सरकारलाई विशेष गरी घचघच्याउने गरी हामीले यो कार्यक्रम तयार पारेका छौँ। स्थानीय सरकारलाई हामीले विभिन्न नाममा कर त तिर्ने गर्छौँ, तर त्यो करको सही सदुपयोग भएको छ कि छैन र हामीले तिरेको करबाट यहाँका आम नागरिक सन्तुष्ट छन् कि छैनन्। एक प्रकारको एउटा भुइँ मान्छेदेखि हामी विभिन्न राजनीतिकमा आबद्ध व्यक्तिहरूसँग विशेष गरी हामी संवाद गर्नेछौँ। आउनुहोस्, विशेष गरी हामी विभिन्न व्यक्तिहरूसँग संवाद गर्नेछौँ। एकजना दाइ हुनुहुन्छ, उहाँ तपाईँ व्यवसायकर्मी हो, कति सालदेखि व्यवसाय गर्दै हुनुहुन्छ?
हजुर, भर्खरै हो, लगभग 5 महिना जति भएको म जाजरकोटदेखि नेपाल झरेको।
5 महिना भयो जाजरकोटदेखि नेपालगञ्ज झरेको, तर व्यवसाय कर त बुझाइराख्नु भएको छ नि नगरलाई,
बुझाइराखेको छौँ, कर त तिरिराखेका छौँ, तर व्यवसाय सन्तुष्ट छैनौँ। आर्थिक मन्दी छ, मान्छे कोही छैन नेपालमा पनि, साह्रै बर्बाद छ, महँगो छ सबै चिजहरू होइन, झन् सबै व्यापारहरू सब सटर बन्द छ।
तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्न?
हुन्न, छैन, म छैन।
दर्शक महानुभाव, यो हेर्न सक्छौँ, हरेक नागरिकको आफ्नो प्रतिक्रिया हुन्छ, आफ्नो धारणा हुन्छ, आफ्नो अभिव्यक्ति हुन्छ नै। तर एकजना दाई जो चाहिँ जाजरकोटबाट आउनु भएको छ र व्यवसायिक रूपमा उहाँ चाहिँ 5 महिनादेखि नेपालगञ्जको पुष्पलाल चोकमा हुनुहुन्छ र उहाँले व्यवसाय कर बुझाउनुहुन्छ, तर पनि आफूले बुझाएको कर जुन यहाँको स्थानीय सरकारलाई बुझाउनुहुन्छ र त्यो बापतको जुन सेवा सुविधा पाउनुपर्ने हो त्योदेखि उहाँ चाहिँ सन्तुष्ट हुनुहुन्न। तपाईँको नाम के होला?
महेश गुप्ता,
महेश गुप्ताजी। कति नम्बर वार्ड हो?
10 नम्बर।
10 number ward. तपाईँ स्थानीय सरकारबाट सन्तुष्ट हुनुहुन्छ? स्थानीय सरकारको अहिले कामबाट सन्तुष्ट हुनुहुन्छ?
ठिकै भन्नु पर्यो, सन्तुष्ट भन्न मिलेन,
सन्तुष्ट भन्न मिलेन, ठिकै भन्नु पर्यो, त्यति सन्तोष छैन।
ठिकै भन्नु पर्यो।
तपाईँले कर बुझाउनुहुन्छ नि, पेसा के गर्नुहुन्छ?
त्यति कर त बुझाउँछु। म जागिर हो, मेडिसिन लाइनमा हो, एमआर हो।
एमआर हुनुहुन्छ। तपाईँ चाहिँ यहीँको स्थानीय नागरिक हुनुहुन्छ, तपाईँले यहाँको स्थानीय सरकारलाई कर बुझाउनुहुन्छ, त्यो कर बुझाए बापतको जुन स्थानीय सरकारले दिनुपर्ने सेवा सुविधा छ नि त्यो दिएको छ?
हजुर, त्यति त छैन सर, दिए छैन,
समयमा फोहोर व्यवस्थापन भएको छ?
छैन सर,
छाडा पशु चौपायाको व्यवस्थापन भएको छ?
नै छैन सर।
शास्ति छ?
हजुरले यहीँ त्रिभुवन चौक उभिराख्नु भएछ, हजुरको अगाडि नै धेरै कुरा देखिरहनु भयो होला। अब हजुरको अगाडि नै ट्राफिक कस्तो, यहाँ भिडभाड कस्तो छ, त्यति त नहुनुपर्ने हो।
के भन्न चाहनुहुन्छ त जो चाहिँ स्थानीय सरकारको नेतृत्व गर्नुभएको छ, अहिलेको जुन कार्यवाहक मेयर हुनुहुन्छ, अहिले निर्वाचित मेयर,
मलाई लाग्छ आफ्नै जिम्मेवारी सबैले उठायो भने जति पनि कर्मचारीदेखि लिएर जति पनि स्थानीय सरकार छ आफ्नो जिम्मेवारी टोटली हेऱ्यो भने त्यो सबै काम राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अनि मैले अब आउने समयमा हाम्रो सेम मेयरजी नै जित्नुहुन्छ अथवा आउनुहुन्छ त्यस्तो पनि हाम्रो साथी ग्रुपमा लाग्दैनन् भन्छन्, त्यस्तै कुरा हुन्छन् क्या।
फेरि उहाँ चाहिँ निर्वाचन लड्नुभयो भने फर्किनुहुन्छ हुन्न भन्ने निश्चित छैन।
गाह्रो छ, धेरै गाह्रो छ।
दर्शक महानुभाव, निरन्तर हामी सडकबाटै नागरिकसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ र तर पनि यो हाम्रो पहिलो एपिसोड रहेको छ भने हामी भोलि पुनः त अर्को एपिसोडमा हामी यहाँहरूसँग बिपी चोकमा भेट्नेछौँ र यहाँहरूको जिज्ञासा र धारणा छ भने, स्थानीय सरकारप्रति कुनै धारणा छ अथवा गुनासो छ भनेपछि हामी स्थानीय सरकारसम्म पुगाउन सक्नेछौँ। तपाईँको नाम भन्नुहोस् न।
मेरो अङ्कित नरसिंह राणा।
अङ्कित नरसिंह राणा, तपाईँ यहीँको स्थानीय नेपालगञ्जकै वासी, कति नम्बर वडा?
हजुर हजुर, नेपालगञ्ज। म 12 नम्बर।
12 नम्बर वडामा बस्नुहुन्छ, बसोबास गर्नुहुन्छ। र विशेष गरी हामीले आज चाहिँ नागरिकसँग सडकमा बहस यो चाहिँ एउटा कार्यक्रम रहेको छ हाम्रो, र यो अहिलेको स्थानीय सरकारबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
केही पनि सन्तुष्टि छैन,
केही पनि छैन। के कुरामा रुष्ट हुनुहुन्छ?
नथिङ। सबै कुरामा हेर्नुहोस् न, ट्राफिक अस्तव्यस्त छ, देख्नु नै भएको छ। केही कुरा सहज भएको छ त जनतालाई, केही कुरा पनि सहज भएको छैन।
यहाँले स्थानीय सरकारलाई जुन कर तिर्नुहुन्छ नि, त्यो
त्यो हामीले तिर्नु भनेको वाहियात हो, वाहियात तिर्नु हो।
वाहियात हो,
उनीहरूलाई पाल्ने मात्रै काम हो, उनीहरूको भुँडी फुल्ने काम हो, अरू केही पनि होइन।
चित्त बुझ्दो काम कुनै गरेको छैन।
छैन।
एक दुईवटा तपाईँको नजरमा आउने यो स्थानीय सरकारले राम्रो काम गरेको छ है भन्ने केही छ?
गरे जस्तो गर्छ हेर्नु, उनीहरूले गर्ने भनेको कपी क्याट हो। यहाँको स्थानीय सरकार भनेको कपी क्याट हो, ठिक छ। काठमाडौँमा बालेनले डोजर चलायो, यहाँ एक दुई दिन चलाए जस्तो गर्यो। अनि धनगढीको गोपी हमालले त्यो लाइट लगाएको त्यही कपी क्याट गर्यो। अरू पनि त गर्न सक्थ्यो नि। पहिला उसले एउटा सानै कुरा भनौँ न, यही तपाईँले सदर लाइनको बाटो हेर्नुहोस् न, कति अस्तव्यस्त छ, कति ट्राफिक जाम हुन्छ, मान्छेलाई यहाँ बाइक निकालेर हिँड्न कति गाह्रो हुन्छ। त्यही केही चित्त बुझ्दो काम केही पनि गरेको, केही भनेर केही हुँदै हुन्न।
केही भन्न छ तपाईँले? केही भन्नु छ? सडकबाटै केही भनौँ न आज।
के भन्ने र, सडकबाट हामी एकजना बोलेर केही हुन्न। झोलेर बिगाडेको देश हो, बिग्रिने देश हो, कहिले पनि सक्दैन। यो अबको देशमा भन्नुहुन्छ भने चाहिँ यो सुधार्न कसैले पनि सक्दैन क्या। जबसम्म जनता आफै सुध्रिँदैन तबसम्म सुधार्न सक्दैन। माथि भनेको त्यही घुमाइफिराइ त्यही हो, यो भनेको एउटा चक्रव्यूह जस्तो हो क्या, जनताले नै दुःख पाउने जे गरेर पनि।
दर्शक महानुभाव, यो हेर्न सक्छौँ हामी जनता कतिसम्म रुष्ट छन् भन्ने कुरा हामी देख्न सक्छौँ। र अर्को एकजना व्यक्ति हुनुहुन्छ हामीसँग, उहाँसँग हामी जोडिन चाहन्छौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
तपाईँ यहाँको स्थानीय, नाम के?
हजुर अनिल सिंह सिजापति जय बोले।
अनिल सिंह सिजापति। कति नम्बर वार्डमा बस्नुहुन्छ?
म अहिले यहाँको हजुरको वार्ड नम्बर 4 नेपालगञ्ज महानगरपालिका 4।
नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 4। तपाईँको वार्ड नम्बर 4मा जुन स्थानीय सरकारले गरेको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्टि पनि छौँ भनौँ, असन्तुष्ट जस्तो पनि देखिन्छौँ हामी, किनभने त्यहाँ अहिलेको जुन बर्खाको सिजनले गर्दा त्यहाँ हाम्रो घरकै अगाडि पनि अझै पिच बाटो भएको छैन। त्यसमा नै स्थानीय सरकारले अब के गरेको भन्ने कुरा लाग्छ। अब त्यसलाई के भनौँ भने खुसी भनौँ या दुःखको कुरा भनौँ?
तपाईँले एक प्रकारको स्थानीय सरकारलाई व्यवसाय कर, विभिन्न करहरू बुझाउनुहुन्छ, घर कर अथवा चाहिँ नि तपाईँले कुनै सिफारिस लिनु पर्यो भने पनि त्यसको शुल्क तिर्नुहुन्छ। तर त्यो कर तिरे बापतको जुन स्थानीय सरकारले गर्नुपर्ने थियो, जुन आफ्नो भूमिका अथवा चाहिँ नि आफ्नो कर्तव्य निभाउनु पर्ने थियो, त्योप्रति सन्तुष्ट हुनुहुन्छ?
छैन छैन, त्यसप्रति सन्तुष्ट छैन। किन भनेपछि अब त्यहाँ गर्नुपर्ने कार्य अब माटो हिजो नै मैले त्यो फोहोरको बारेमा भनेको हो। अब त्यो माटो उठा भनेछ गरे नगरपालिका वडाले, तर यो फोहोर फाल्दैन। मैले भने घरको फोहोर समेत पनि उठाउनु पाएको छैन। अनि फोहोर उठाउनको लागि पनि ठेकाहरू दिएर रहेछ। अनि त्यो ठेकाको लागि पनि त्यो मान्छे नआएर अहिलेसम्म म मेरो घरमै 2-3 कट्टा फोहोर मैले जम्मा गरेर राखेको छु। अब त्यो लगेर बाटोमा फालिदिउँ भने पनि आफ्नो मनले मान्दैन, किन अर्काको अगाडि बाटोमा फाल्ने। अनि त्यो हिजो मैले भन्दाखेरि त्यसले भन्यो हामीलाई माटो उठाउने मात्रै भनेको छ, यो फोहोर उठाउने भनेको छैन भनेको छु। र अहिले पनि त्यो तन्नु पान पसलको छेउबाट जाने भित्र गल्लीमा त्यहाँ नालाको अगाडि नै फोहोरहरू थुप्रिएको छ। प्लस घरबाटै पनि अब हामीले फोहोर फाल्न पाएको छैनौँ, कति त आगो लगाएर राख्यौँ।
तपाईँले फोहोर उठाउने नगरपालिकालाई ट्याक्स तिर्नुहुन्छ नि,
हामीसँग त मासिक पैसा पनि उठाउन आउँथ्यो, हामीसँग 150-150 रुपियाँ कति रुपियाँ दरले उठाउँथ्यो, स्थानीयबाट गरिदिएको छ भन्थ्यो। चलो त्यो पनि हामीले तिरेकै थियौँ, तर पनि त्यो पनि फोहोर उठाउन आएको छैन। त्यो पैसा तिर्दा तिर्दै पनि व्यवस्था भएको छैन।
यो नगरलाई तपाईँहरूले कर बुझाउनुहुन्छ नि, व्यवसाय कर अथवा चाहिँ यो फोहोर उठाउने कर, सबै कर तिर्नुपर्ने कर मालपोत कर सबै बुझाउनुहुन्छ,
सबै बुझाइन्छ। लाग्ने जति कर कति कहिले पनि चाहिन्छ कम नगरेर बुझाइन्छ समयमै।
समयमा बुझाउनुहुन्छ त्यो पनि। र अहिले चाहिँ स्थानीय सरकारलाई तपाईँले जुन कर बुझाउनुहुन्छ नि, तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुभयो, तर स्थानीय सरकारले जुन भूमिका निभाउनु पर्ने हो, जुन नागरिकप्रति जुन आफ्नो कर्तव्य निर्वाह गर्नुपर्ने हो, त्यो गरेको छ सही ढङ्गले?
त्यो गरेको छैन। त्यो त अब अहिलेबाट होइन, पहिलेदेखि नै योमा चाहिँ लापरवाही भएको प्रश्न चाहिँ सबैलाई अनुभव छ, बुझेको छ, सबै कुरो छ।
के के कुरामा लापरवाही छ, के के कुरा भन्नुहोस् न, प्रश्न पारिदिनुहोस्।
अब विशेष गरेर केमा भनिदिउँ, अब स्थानीय सरकारले दिनुपर्ने चिजहरू समयमा नभएको। अहिले बाटोघाटो हेर्नुहोस्, बल्ल बल्ल बनिरहेछ, पिच अहिले आज भइरहेछ, हिजो अझ भन्नु बाँकी छ। यो महिना कतिको 25 गइसक्यो। अब 25 गतेसम्म पिच नभएको बाटो यही वर्ष, यही आर्थिक वर्षमा कसरी चाहिन्छ त्यो सम्पन्न हुन्छ? यस्तो छ हालत। अब 9 महिना चाहन्छन् सुतेरै बस्ने, बाँकी महिना काम गर्ने। यहाँ मात्रै होइन, सबै ठाउँ यस्तै देखियो। त्यही भएर चाहिँ यो सरकार भनौँ अथवा स्थानीय सरकार भनौँ, यसले गरेको काम कारवाहीमा जनता मात्र होइन, कुनै पनि मान्छे अरू चाहिँ समुदाय पनि यहाँ रुष्ट छन्।
रुष्ट छन्।
यहाँको जनता मात्रै होइन, विकास नभएको नछोएको ठाउँका जनताहरू पनि रुष्ट छन्।
जो मेयर साहब प्रशान्त विष्ट हुनुहुन्छ, उहाँप्रति कतिको जनता सन्तुष्ट छन्?
अब जनता सन्तुष्ट भन्नाले त अब पक्ष र विपक्ष हिसाबले सन्तुष्ट र असन्तुष्ट भइहाल्छ। अब विपक्ष हुन बित्तिकै असन्तुष्ट पैदा गरिहाल्छन् यहाँको मान्छेहरूले पनि, तर विपक्ष हुँदा बित्तिकै असन्तुष्ट हुने होइन कि काम राम्रो टाइममा सम्पन्न भएन, काम भएन भने मात्रै चाहिन्छ असन्तुष्ट हुने हो। त्यसकारण अब सन्तुष्टजनक त त्यति खासै चाहिँ जुन इच्छा थियो पहिला, आशा थियो सुरुमा, त्यो आशाभन्दा अलिकति कम भइरहेको छ।
उहाँले साँच्चीकै भन्ने हो भने जुन चाहिँ नि चुनावी बेलामा म यो यो गर्छु भनेर आफ्नो प्रतिबद्धताहरू सुनाउनु भएको थियो, पुरा गर्नुभएको छ जस्तो लाग्छ?
उहाँले को त्यही त मैले भने कि यो उहाँको चुनावको माहौलमा हामीलाई यङ चाहिएको पनि थियो, हामी आशावादी पनि थियौँ, धेरै अत्यधिकै थियौँ। तर जुन यङ स्टारले गर्नुपर्ने काम हो त्यो चाहिँ स्टार भएन कि अलिकति थोरै स्लो भएको देखियो।
अब एउटा कुरा भन्नुहोस् तपाईँले, जो मेयर साहब हुनुहुन्छ उहाँले चाहिँ कुनै राम्रो काम तपाईँको नजरमै आउने गरी कुनै राम्रो काम गरेको दुईवटा काम भन्न सक्नुहुन्छ?
अब खासै म यो राजनीतितर्फ पनि त्यति जानकारी नभएको हुनाले त्यो अब के के गर्नुभएको छ त्यो त थाहा भएन अघि, तर सामान्यतया हामीले चाहिँ बाटोघाटोमा हेर्दाखेरि यो ढिलासुस्ती अलिकति भएको चाहिँ देखिन्छ। राम्रो काम गर्नुभएको चाहिँ अब खै मलाई चाहिँ त्यति जानकारी भएन।
कुनै काम गर्नु भएको छ जस्तो लाग्दैन?
गर्नुभएको छ होला, नभए होइन, किनभने अब उहाँको पनि अब 2-1.5 वर्ष भइसक्यो, गर्नुभएको छ होला, तर मलाई त्यति जानकारीमा छैन त्यो।
हस् दर्शक महानुभाव, यो हेर्न सक्छौँ हामी विशेष गरी आज त हाम्रो, मैले फेरि पनि भनिसकेँ, यो हाम्रो पहिलो एपिसोड हो। फेरि पुनः त हामी जोडिनेछौँ र भोलि फेरि पुनः हामी नेपालगञ्जको बीबी चोकमा आम नागरिकसँग यसै गरी नै जोडिनेछौँ। विशेष गरी त यो नगरमा स्थानीय सरकारलाई बुझाएको कर प्रति जनताले पाउनुपर्ने सेवा सुविधा र स्थानीय सरकारले दिनुपर्ने सेवा सुविधाप्रति जनता सन्तुष्ट छन् कि छैनन् भन्ने विषयमा हामी जोडिएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको नाम भन्नुहोस् त,
मेरो अजयवीर साई।
कति नम्बर वडामा बस्नुहुन्छ?
4।
4 नम्बर वडामा। विशेष गरी त यो स्थानीय सरकारले गर्नुपर्ने काम कर्तव्य पुरा गरेको छ जस्तो लाग्छ?
लाग्दैन।
के कुरामा चुक्यो होला?
अब जुनसुकै कुरामा हेर्ने हो भने महँगाइ के गरे अब यसरी बढिराखिएको छ, करहरू त्यस्तै के गरे बढाएको छ। अब पहिला जग्गा जमिन के अरे बेचबिखन गर्दाखेरि कुन किसिमको कर थियो, अहिले कहाँ कहाँ के अरे टुप्पा के अरे पुगिराखिएको छ। दोस्रो कुरा के गरे भन्ने हो भने अब सुरक्षाको व्यवस्था के गरे गर्ने हो भनेपछि कुनै केही छैन यहाँ त। उयो अलि बालबालिकाको के अरे भएपछि भयो खुवाई, सर्वसाधारणको लागि बहुत मर्का छ।
विशेष गरी भन्नुपर्ने हो भने शिक्षा क्षेत्रमा अथवा चाहिँ नि सरसफाइका कुरामा कुनै राम्रो काम गरेको छैन।
अब शिक्षाको कुरामा त अब त्यही हो, विद्यालयमा
स्वास्थ्य क्षेत्रका कुरामा
स्वास्थ्यमा अब भन्नुपर्दाखेरि त्यही हो, खानेपानीको के गरे त्यही कोहीले लिन चाहेको खण्डमा त्यही बेगर अरू केही छैन।
स्वास्थ्य बिमा बनाउनु भएको छ तपाईँले?
स्वास्थ्य बिमा बनाएको छ।
स्वास्थ्य बिमा गरे बापत तपाईँले जुन पाउनुपर्ने सुविधा हो त्यो पाउनु भएको छ?
अब अस्पतालमा के अरे गए अनुसार केही दबाई के अरे अब भित्रबाट आउँछ, केही दबाई किन्नुपर्छ भनेर बाहिरबाट किन्नै पर्छ।
दबाई किन्नै पर्छ, बिमा गरेको कुनै औचित्य छैन।
अब पुरै दबाई त के अरे मिल्दै मिल्दैन, एक दुई दबाई मिल्यो, त्योभन्दा अरू चाहिँ यो छैन भनेर बाहिरबाट किन्नुपर्छ भन्ने। अब हामी त्यति खारखेर गरेर कहाँ जाने, के गर्ने, कोसँग भन्ने, कुनै विकल्पै छैन।
दर्शक महानुभाव, संविधानको धारा 35ले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने भनिएको छ। तर पनि हामीले अघि सुन्यौँ, तर पनि उपचार गर्नु पर्यो भने न त औषधि नै मिल्छ न त उपचार नै मिल्छ, यो अवस्था छ। अब हामी पुनः त विभिन्न नागरिकहरूसँग जोडिने क्रममा छौँ भने हामी अन्य नागरिकहरूसँग पनि यो सम्बन्धी संवाद गर्नेछौँ। आज असार 25 गतेदेखि निरन्तर हामी साउन 25 गतेसम्म एक महिनालाई यो कार्यक्रम यसरी नै सडकमा बहस गर्नेछौँ। आम नागरिकसँग हामी सडकमा बहस गर्नेछौँ भने आम नागरिकको गुनासो के छ हामी प्रत्यक्ष रूपमा यहाँहरूको समक्ष जस्ताको त्यस्तै राख्नेछौँ। त्यसगरी हामी नागरिकसँग सडकमा बहस गर्दैछौँ र स्थानीय सरकारलाई हामीले विभिन्न नाममा कर त बुझाउँछौँ, त्यो कर बुझाए बापत स्थानीय सरकारले दिने सेवा सुविधा दियो दिएन भन्ने विषयमा हामी जोडिनेछौँ। आउनु हाम्रो एकजना व्यक्तित्व वकिल साहब हुनुहुन्छ, स्वागत छ यहाँलाई। के छ विशेष गरी यो स्थानीय सरकारले दिएको सेवा सुविधाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब समग्रमा हेर्दाखेरि त स्थानीय सरकारले दिएको सेवा सुविधाहरू जे छ त्यो जनतालाई पर्याप्त छैन। हामीले जे अपेक्षा गरेका छौँ त्यस्तो अपेक्षा गरे अनुसारको चाहिँ हामीले महसुस गर्न सकेका छैनौँ।
स्थानीय सरकारले जुन विभिन्न नाममा कर लिन्छ नि, यो कर समयमा बुझाउने गर्नुहुन्छ?
होइन, हामीले आफ्नो नागरिक भएको नागरिकको कर्तव्य र दायित्व त हामीले निर्वाह गरेकै छौँ होइन। त्यो निर्वाह गर्दा गर्दै पनि हामीले सोचे जस्तो अनुरूपको पाएका छैनौँ, तर हामीले आफ्नो जिम्मेवारी त निर्वाह गरेका छौँ, कर बुझाएका छौँ।
स्थानीय सरकारले जुन जिम्मेवारी निभाउनु पर्ने हो त्यो निभाएको छैन।
छैन, त्यो चाहिँ छैन।
जो पनि स्थानीय सरकारसँग यति बेला रुष्ट छ। स्थानीय सरकारले भने बमोजिम आफ्नो गर्नुपर्ने काम कारबाही र कर्तव्य पुरा गर्न सकेको छैन, आफ्नो जिम्मेवारी निर्वाह गर्न सकेको छैन। अर्को एकजना व्यक्ति हुनुहुन्छ, उहाँसँग जोडिन्छौँ हामी। स्वागत छ यहाँलाई।
भन्नुहोस्। नमस्कार, मेरो नाम प्रेमेन्द्र कुमार केशवन्दन बनिया।
अहिले तपाईँ यहीँको स्थानीय कति नम्बर वडामा बस्नुहुन्छ?
हजुर हजुर, 11 नम्बर। यहाँ त
11 नम्बर वडाको स्थानीय कति वर्ष भयो?
पुर्खौँदेखि
पुर्खौँदेखि यहीँ बस्नुहुन्छ। जसरी
म जन्मेदेखि म यहीँ छु भनेर मलाई थाहा छ।
स्थानीय सरकारलाई तपाईँले विभिन्न नाममा कर त बुझाउनुहुन्छ, स्थानीय सरकारले दिने सेवा सुविधाबाट सन्तुष्ट हुनुहुन्छ?
मेरो अब मैले अगाडि भने नि, म जन्मेदेखि म यहीँ छु भनेर ठिकै हो। मेरो उमेर अहिले 60 वर्ष हो। अनि स्थानीय सरकारले अहिले गरेको कामहरू त्यो कतै देखा पर्दैन,
देखा पर्दैन।
देखा पर्दैन।
स्थानीय सरकारले के गरेको छ भन्ने देखा पर्दैन।
अनि चाहिँ नि हाम्रै वडाको तमाम कामहरू थियो जुन चाहिँ नि मेयर साहबहरूले एक वर्षपछि मात्रै सिग्नेचर गरेर त्यसलाई समय दिएर त्यो मुद्दालाई चाहिँ ठाडो समय दिएर उच्च अदालत पुर्याउन गरिदिनु भयो। हाम्रो वडामा रहेको त्यो मन्दिर मेरो घरको ठिक पछाडि त्यो अझै उस्तै रहेछ, जबकि
सार्वजनिक स्थलमा रहेको मन्दिर
त्यसमा व्यक्तिहरू घुसेका छन्, तिनी व्यक्तिहरू निक्ल्दैनन्, तिनी मेरो हो भनेर भन्छन्, जबकि तिनीसँग केही छैन।
के भन्न चाहनुहुन्छ? जस्तै स्थानीय सरकारलाई अथवा चाहिँ नि अहिलेको मेयर साहबलाई के भन्न चाहनुहुन्छ?
अहिले मेयर साहबले त्यसै विषयमा भनौँ भने जब उच्च न्यायालयबाट निर्णय भइसकेको थियो, त्यो मुद्दा तिनको खारिज भइसकेको थियो भने तिनलाई समय दिने के मतलब थियो? आफ्नो कारवाही गर्नु पर्थ्यो, आफ्नो काम कर्तव्य निर्वाह गर्नु पर्थ्यो, त्यो उहाँले गर्नु भएन। त्यसमा एक वर्ष समय लगाउनु भयो, त्यसमा चाहिँ फेरि त्यसलाई व्यक्तिलाई 7 दिनको टाइम दिनुभयो, त्यो 7 दिन टाइम लिएर फेरि त्यो उच्चमा गइहाल्यो। त्यो उच्च जाँदाखेरि चाहिँ अहिलेसम्म केही न केही उत्तिकै छ। यस्तै हो समस्या। मेयर साहब पनि के कस्तो सुस्त भएर बस्नुभयो
मेयर साहबलाई, अहिलेको मेयर साहबलाई सफल भन्नुहुन्छ कि तपाईँ असफल हुनुभयो भन्नुहुन्छ?
होइन। अब त्यतिमा नजाम होइन, सफल कि असफल त्यतिमै नजाऊँ, अहिले पनि 3 वर्ष छँदैछ, उहाँले अगाडि गएर झनै त्यो आफ्नो मनन विचार गरेर सफलतातिर खुट्टा लम्काउनुहुन्छ, यो म विश्वास छु।
दर्शक महानुभाव, यो हेर्न सक्छौँ हामीले विभिन्न व्यक्तिसँग विशेष गरी संवाद गरेका छौँ भने यसै गरी नै हामीले 29 दिनसम्म यो कार्यक्रमलाई निरन्तर चलाउनेछौँ, निरन्तर रूपमा हामीले यो कार्यक्रमलाई चलाउनेछौँ। र हामी देख्न सक्छौँ कोही पनि अहिले यो अवस्थामा स्थानीय सरकारबाट कोही नागरिक पनि सन्तुष्ट छैन। हामी देख्न सक्छौँ स्थानीय सरकारप्रति विभिन्न व्यक्तिको आक्रोशहरू देख्न सक्छौँ र विभिन्न व्यक्तिले सुनाएका गुनासोहरू हामी यहाँहरूलाई जस्ताको त्यस्तै राखिदिनेछौँ। फेरि पुनः त हामी भोलि अर्को एपिसोडमा जोडिनेछौँ। यहाँहरू पनि आउन सक्नुहुनेछ। आफ्नो व्यक्तिगत धारणा अथवा चाहिँ नि तपाईँको कुनै पनि स्थानीय सरकारप्रति गुनासो छ भने यहाँहरूले चाहिँ डाइरेक्ट राख्न सक्नुहुनेछ। भोलि हामी बिपी चोकमा भेटिनेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, धन्यवाद।